अनि यो भित्र चाहिँ गुगल एपका थुप्रै चाहिँ फिचरहरू छन्, हामीले चाहिँ जुनलाई निःशुल्क रूपमा प्रयोग गर्न सक्छौँ। अब यसको लागि हामीले सबभन्दा पहिला अब आएका मेलहरूलाई चाहिँ कसरी हेर्ने अथवा हामीले चाहिँ मेल पठाउनु पर्यो भने कसरी पठाउने हैन, त्यो बारेमा पनि अब हजुरहरूसँग मेल भइसकेपछि सबैजना विज्ञ नै हुनुहुन्छ जस्तो लाग्छ। म पनि यहाँहरूसँग चाहिँ धेरै जान्ने विज्ञ भएर आएको होइन कि यही लकडाउनको अवधिमा नै मैले पनि यस्तै अरू विभिन्न अनलाइन तालिमहरूबाट
विज्ञ छैनौँ म्याडम, छैनौँ, विज्ञ छैनौँ, सिक्न छ धेरै बाँकी।
हजुर, अनि त्यही सिकेर नै म अहिले हजुरहरूसँग सेयर मात्रै, मैले आफूले जाने कुरा सेयर मात्रै गर्न आएकी हुँ सर म्यामहरू। म पनि हजुरहरू जस्तै नै हो, मैले पनि यही बिचमै सिकेका कुराहरूलाई नै हजुरहरूसँग सेयर गर्न आएकी छु। त्यही भएर हामीले चाहिँ अब सबभन्दा मेलमा जान्नुपर्ने कुरा आएका सामग्रीहरू चाहिँ हेर्न, डाउनलोड गर्न र आफूले पठाउन कसरी चाहिँ अब हामीले चाहिँ सामान कसरी अब सामग्री कसरी पठाउने। अहिले भर्खरै भूपेन्द्र सरले भन्नुभयो मेल चेक गर्नु होला भन्नुभएको छ होइन। अब त्यो सरले मेल पठाउनुहुन्छ हजुरहरूलाई, अनि त्यो मेल चेक कसरी गर्ने होइन। जहिले पनि हामीलाई चाहिँ अन्तबाट आएका मेलहरू चाहिँ इनबक्समा बस्छन् होइन भने हामीले पठाउनको लागि चाहिँ अब इनबक्समा हामीले क्लिक गऱ्यौँ भने यहाँ धेरै अब यो अहिले मैले यसमा देखिएका यो इन्टरफेसमा देखिएका चाहिँ सबै चाहिँ आएका मेलहरू हुन् है, यी मेलहरू आएका हुन्। अब यसलाई चाहिँ हामीले चाहिँ हेर्नको लागि होइन, त्यसपछि अनि फेरि हामीले चाहिँ पठाउनको लागि अब सबभन्दा पहिला हामीले पठाउनको लागि चाहिँ कम्पोजमा जानुपर्छ। मेल हामीले यदि कसैलाई पठाउनु पर्यो भने कम्पोजमा जान्छौँ हामी, यहाँ क्लिक गर्नुहोला। त्यसपछि टु भनेको छ यहाँ, अब हामीले कसलाई पठाउने हो यहाँ मेल आइडी लेख्नु पर्यो। अब हामीले एक दुईचोटि कसैलाई पठाइसकेकै छौँ भने त त्यो एकदमै छिटो हामीले एउटा अगाडिको अक्षर लेख्ने बित्तिकै नै देखिहाल्छ। मैले एस दाब्ने बित्तिकै यसबाट भएका आइडीहरू चाहिँ यहाँ यति धेरै देखिएका छन्।
होइन। त्यस्तो भएछ भने बस्न सन्चो हुन।
हजुर सर
होइन सर, उतै कुरा गर्नुभयो होला सरले। अगाडि बढ्नु।
के भन्नुभयो सर? अलिक
सरले त।
उहाँको आन्तरिक कुरा होला, अगाडि जाउँ।
अगाडि बढाउनु म्याडम, ठिकै।
हजुर, यो कम्पोजको लागि हामीले चाहिँ सबभन्दा पहिला यहाँ इमेल आइडी चाहिँ राख्छौँ। अब कसलाई पठाउने हो, हामीसँग अब इमेल आइडी त हुनु नै पर्यो, हामीले जसलाई पठाउने हो उहाँको। अब त्यो हामीले पहिले नै प्रयोग गरिसकेका छौँ भने चाहिँ हामीले एउटा कुनै लेटर थिच्ने बित्तिकै त्यहाँ धेरै चाहिँ आइडीहरू देखिन्छन्। जस्तै मैले यहाँ यस लेटर थिच्ने बित्तिकै यहाँ धेरै मेल आइडीहरू देखिएका छन्। यदि त्यस्तो देखिएको छैन, हामीले सुरुमा पहिलोचोटि प्रयोग गर्दैछौँ भने पनि हामीले यहाँ चाहिँ पठाउनु पर्यो। अब कसलाई त होइन, अब जस्तै मैले प्रतिमा पौडेल 9 भनेर चाहिँ सुरु गरेँ, पठाएँ @gmail.com होइन। यसरी चाहिँ उहाँलाई चाहिँ अब पठाउनु पर्यो मैले भने मैले सबभन्दा पहिला यहाँ इमेल आइडी लेख्छु। यदि हामीले एकजनाभन्दा बढीलाई पठाउनु परेको छ भने फेरि हामीले यहाँ थप्छौँ, अरू आइडीहरू थप्दै जान्छौँ होइन। त्यसपछि हामीले यहाँ सब्जेक्ट, अब के विषयमा हामीले पठाउन लागेका हौँ त होइन, त्यो जानकारी पनि अब मेल त आयो तर के को लागि हो भनेर पहिले जानकारी पनि अब त्यो हेर्ने बित्तिकै ए यस्तो सम्बन्धी रहेछ भन्ने थाहा हुनु पर्यो। त्यसको लागि हामीले सुरुमा अभिवादनका कुराहरू पनि लेख्न सक्छौँ, अब हेलो सर होइन, नमस्ते अथवा केही कुराहरू। अनि त्यसपछि अब हामीले मुख्य कुरा भनेको फाइल एट्याच गर्ने कुरा रह्यो। अब हामीले आफूसँग भएको फाइललाई कसरी एट्याच गर्छौँ त, कसरी सेन्ड गर्ने भन्ने कुरामा यहाँ तलपट्टि हेर्नु त, यो सेन्ड अनि ए अन्डरलाइन गरेको छ, अनि त्यसपछि चाहिँ एउटा सानो यहाँ एट्याच फाइल भनेर देखाएको छ। मैले अहिले यहाँ क्लिक गरेको बेलामा हामीले यो बटनलाई थिच्छौँ होइन। यो एट्याच फाइलमा क्लिक गरिसकेपछि अब यहाँ फाइलहरू खुल्छ। अब यसको लागि हामीले चाहिँ अब कुन फाइल कुन फोल्डरमा छ अथवा चाहिँ कुन त्यो भित्रका चाहिँ कुन एपहरूमा छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यहाँ कम्प्युटरले त थुप्रै चाहिँ फिचरहरू दिएको हुन्छ, यहाँभित्र चाहिँ थुप्रै चाहिँ अप्सनहरू हुन्छन्। हामीले कुन भित्रको चाहिँ डाटा पठाउन खोजेका हौँ त, डकुमेन्टमा भएको हो कि डाउनलोड भित्रका फाइलहरू हो कि पिक्चरहरू हो कि होइन, लोकल डिस्क सीमा भएका चाहिँ सामग्रीहरू हुन् कि अथवा चाहिँ कुनमा हुन् भन्ने कुरा पहिला हामी आफू चाहिँ क्लियर हुनु पर्यो। क्लियर भइएन भने के हुनसक्छ, एउटा पठाउन खोजेको अर्को गइदिन सक्छ। त्यो कारणले गर्दा पहिला हामीले पठाउन खोजेको फाइल कहाँ छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि हामीले पहिल्यै कम्प्युटरमा फाइलहरू सेभ गर्दाखेरि आफूले बुझिने गरी अब विभिन्न प्रयोजनको लागि प्रयोग हुन्छ, विभिन्न प्रयोजनको लागि त्यही प्रयोजन अनुसारका नामहरू दिएर हामीले सेभ गऱ्यौँ भने सजिलो हुन्छ। मैले यहाँ आज चाहिँ यो तालिम भनेर सेभ गरेकी छु, किनभने मलाई सजिलो हुन्छ भनेर यो डेस्कटपमा मैले तालिम भनेर चाहिँ सेभ गरेकी थिएँ। र यही तालिम अन्तर्गतको अब मैले कुनै चाहिँ कुरा पठाउनु पर्यो यहाँ कसैलाई भने मैले अब यसमा चाहिँ क्लिक गर्छु। डबल क्लिक गरेँ भने सबै खुल्छ होइन, एकचोटि क्लिक गरेँ भने फेरि त्यो हामीले फेरि ओपन गर्नुपर्ने हुन्छ। अब मैले यसमा जस्तै यो पावर पोइन्ट पठाउने हो कि अथवा चाहिँ यहाँ तलका पिडिएफहरू पठाउने हो कि होइन, कुन पठाउने, जस्तै अब मैले यो पावर पोइन्ट पठाउनु पर्यो भने मैले यसमा फेरि सिङ्गल क्लिक गरेँ भने यहाँ तालिम भनेर आएर बसेको हुन्छ तल फाइल नेममा। यसलाई चाहिँ हामीले ओपन गर्नुपर्छ। लोड हुँदैछ, हेर्नुहोस् त, त्यो पावर पोइन्टको यहाँ लोड भइसक्यो यो। अब यसलाई हामीले पठाउन मात्र, अब मैले यसलाई के गर्छु त, सेन्ड गर्छु। अब हामीले चाहिँ यो मैले यहाँ देख्नु भएको छ with regards प्रतिमा पौडेल teacher Gita Shri Gita Mata secondary school भनेर लेखेकी छु। यसलाई चाहिँ सिग्नेचर भन्छ। अब यो चाहिँ अलि धेरै अलि जानिसकेपछि चाहिँ मैले पनि यो सरहरूले सिकाउने क्रममा चाहिँ सिक्दैखेरि बनाएको हो। अब यो आवश्यक छ होइन, तर अहिले नै त्यही चाहिन्छ नै भन्ने चाहिँ होइन। तर पठाइसकेपछि अब हामीले यो जुन मेलको तलपट्टि चाहिँ यो देखिन्छ उहाँहरूको मेलमा जसलाई मैले पठाएँ होइन। अब चाहिँ मैले यसलाई सेन्ड गर्छु। सेन्ड गरेपछि अब यसलाई हामीलाई चाहिँ मेसेज त्यो अर्कै मेसेज गयो भने हामीले यहाँ अन्डु पनि गर्न सक्छौँ होइन। अब तर यो डु भइसक्यो गइसक्यो, किनभने हामीले छिटै त्यसलाई अन्डु गऱ्यौँ भने हामीले चाहिँ जुन गलत फाइलहरू पठाएको हो भने त्यसलाई रोक्न सक्छौँ। अथवा अब चाहिँ हामीले त्यो रोक्न नसक्ने अवस्था भयो गइसक्यो भने पनि अब हामी चाहिँ कुन फाइल गयो त भनेर हेर्नको लागि सेन्ट भन्ने यो अप्सनमा गएर क्लिक गऱ्यौँ भने हामीले कुन फाइल पठाएछौँ अथवा त्यो सेन्ट भयो कि भएन भनेर हामी कन्फर्म हुन्छौँ। अब यहाँ इनबक्स अनि स्टार्टेड, स्नुज, सेन्ट भनेर यहाँ अप्सनहरू छ। यो सेन्टमा गयौँ भने हामी के गर्छौँ त, को कोलाई हामीले मेल पठाएका रहेछौँ भन्ने कुरा देखिन्छ। ल हेर्नुहोस् त, अहिले भर्खरै मैले पठाएको टु भनेर प्रतिमा पौडेल भनेर गएको छ। नो सब्जेक्ट, मैले किनभने त्यहाँ सब्जेक्ट लेखिनँ, नलेखेको भएर सब्जेक्ट देखाएन। मैले चाहिँ यो सामग्री पठाउँदैछु भनेर भनेको भए त्यहाँ लेखेको कुरा त्यो विवरण देखिन्थ्यो।
अनि फोटा देखिँदो रहेछ म्याडम है?
र हजुर
हजुरले पठाएको त्यो फोटा थिएन र?
त्यो भित्र छ त।
फोटो होइन सर, मैले यो पिपिटिएक्स पठाएको थिएँ, पावर पोइन्ट पठाएको थिएँ, त्यही भएर यो पावर पोइन्ट भनेर देखाएको छ यहाँ तल तालिम पिपिटिएक्स भनेर पठाएको के अरे देखिएको छ।
हजुर हजुर
अनि मैले यहाँ सब्जेक्ट लेखिनँ, त्यही भएर यहाँ नो सब्जेक्ट भन्यो होइन।
हजुर।
यदि चाहिँ यहाँ तलपट्टि हेर्नुहोस् त, महेश 3 भनेको छ, सर नमस्कार, I have attach final QA report भनेको छ। यो चाहिँ त्यो विषय सब्जेक्टमा लेख्ने कुराहरू हुन् कि सर यिनीहरू। अब त्यो हामीले चाहिँ कुन विषयवस्तु कसरी पठाउँदैछौँ, के को लागि पठाउँदैछौँ भनेर त्यो जानकारीको लागि चाहिँ हामीले सब्जेक्ट लेख्छौँ। अनि त्यसपछि अब यो त भयो सेन्ट गरेका कुराहरू भए। अब यो पुगेछ यो फाइल गयो, यदि नगएको भए मेसेज not sent भनेको हुन्थ्यो। कहिलेकाहीँ चाहिँ आइडीहरू गलत हुनसक्छ होइन, अथवा कुनै कारणवश गएन भने पनि त्यसमा चाहिँ मेसेज not sent भनेको हुन्थ्यो। अब हामीले यहाँ यति हेरिसकेपछि यो फाइल चाहिँ सेन्ट भएको रहेछ भन्ने बुझ्यौँ है। यसरी चाहिँ हामीले फाइल पठाउँछौँ अथवा चाहिँ आफूसँग भएका डकुमेन्टहरू पठाउँछौँ एकले अर्कालाई भने। अब हामीलाई चाहिँ कुनै साथीहरूले पठाउनु भएको डकुमेन्टहरू हामीले हेरेर अथवा त्यसलाई प्रयोग गर्नु पर्यो भने अब हामीले यहाँ पठाएका डकुमेन्टहरू जस्तै यहाँ तल वर्षा कविता वाद विवाद भनेर यसरी आएको छ। अब यसलाई मैले क्लिक गर्नु पर्यो। अब हेर्नुहोस् है, यसमा चाहिँ अब हामीले डाउनलोड गर्नु पर्यो भने जसले पठाउनु भएको जुन फाइल हो त्यो नाममा गएर हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ तल चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँ मलाई यो एमएस एजुकेसन होइन, उहाँले चाहिँ पठाउनु भएको हो र यो वर्षा कविता, यो कविता म्यामले बनाउनु भएको वर्षा कविताको चाहिँ पावर पोइन्ट फाइल हो, यो स्लाइड हो है। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो त, डाउनलोड गर्नु पर्यो। यहाँ तलपट्टि हेर्नु त, यहाँ तलपट्टि डाउनलोड, यो तलपट्टि एरो देखाएको छ, यो चाहिँ डाउनलोडको अप्सन हो है। यसमा गएर मैले क्लिक गरेँ भने यो फाइल डाउनलोड हुन्छ। यो अलिकति बढी चाहिँ जिबीको छ, त्यही भएर मैले अहिले यसलाई चाहिँ एमबीको बढी एमबीको छ, डाउनलोड गरिनँ। जस्तै अब यो फेरि यो व्यापारिक चिठी लेखेकोलाई चाहिँ म डाउनलोड गर्छु, किनभने अहिले चाहिँ फेरि अब नेट स्लो भएको बेलामा। अब यो चाहिँ यस्तो खालको हामीले यसरी हेरेर पनि डाउनलोड गर्न सक्छौँ है, यसलाई खोलेर पनि अनि यहाँनिर गएर पनि डाउनलोड गर्न सक्छौँ। पहिला हेर्ने त्यो के रहेछ, आफूलाई चाहिने खालको हो कि होइन। तर फेरि के हुन्छ भने यदि युनिकोडमा लेखिएका र इङ्ग्लिसमा भएका फाइलहरू चाहिँ हामीले यहाँ जस्ताको तस्तै देख्न सक्छौँ, तर प्रीतिमा लेखिएका र अन्य चाहिँ जुन अब लोकल फन्टहरूमा लेखिएका डकुमेन्टहरू गुगलमा हामीले यो मेलमा पुरै पढ्न सक्दैनौँ। यहाँ हेर्नु त, त्यो फन्ट प्रयोग नगरिएको भएर यहाँ इङ्ग्लिस जस्तो अक्षर आइरहेको छ, यो नेपाली हो। सायद उहाँले प्रीति फन्टमा लेख्नु भएको हुनसक्छ यो, त्यही भएर यहाँ चाहिँ यस्तो देखियो। यदि युनिकोड भएको भए हामीले यहाँ युनिकोडमा सर पढ्न सक्थ्यौँ, तर अब यो फाइल चाहिँ मेरो लागि उपयुक्त हो कि होइन भन्ने कुरा त मैले चिन्न सकिनँ, किनभने यो प्रीति फन्टमा लेखिएको छ। त्यही भएर हामीले सकेसम्म हुन त प्रीतिमा लेख्न सजिलो छ, तर मोबाइलमा खोल्नको लागि पनि होइन, अन्त चाहिँ जुनसुकै ठाउँमा डकुमेन्टहरू पठाउनको लागि पनि युनिकोडमा लेख्दाखेरि राम्रो हुन्छ, जुन युनिकोड अहिले हजुरहरूले इन्स्टल गरिसक्नु भएको छ। अब यसलाई मैले यहाँनिर हजुर म अलि बोलिरहेँ, हजुरहरूको कुरा केही सुनेकी छैन है, केही छ भने सोध्नुहोस् है।
हजुर सर, हामी म्याडम सुनिरहेको छौँ हामी।
यतिसम्म त सामान्य जनरल नलेज छ।
नै छैन म्याम, अहिले भइरहेको।
हजुर म अगाडि बढौँ।
नै यस जस्तै एउटा कुरा मैले जिज्ञासा, अब हामी
हजुर हजुर।
हजुर सर।
कृषिसँग जोडिएको मान्छे अब सरहरू म्याडमहरू हुनुहुन्छ होइन, मैले राख्न खोजेको कुरा के भन्दाखेरि जस्तै हामी भर्चुअल क्लासहरू छन् विभिन्न, अब उहाँ पाठ्यक्रम विकास केन्द्रले गरेको त्यो डाउनलोड गर्दाखेरि पनि यही मेलमै गएर ड्राइभबाट अथवा के यहीबाट डाउनलोड गर्नुपर्छ कि कस्तो म्याडम?
हजुर हजुर। होइन सर, ती सामग्रीहरू डाउनलोड गर्न त हामी युट्युबमा जानुपर्छ सर।
त्यो त युट्युबमा गयो भने फेरि सेयर गर्न मिल्दैन त्यो मोबाइलमा चाहिँ होइन,
हजुर।
त्यो कम्प्युटरमा युट्युबमाबाट गरेपछि फेरि उयो डाउनलोडमै गएर बस्छ भिडियो पनि।
युट्युबमा गर्नको लागि पनि हामीलाई सहज तरिकाले डाउनलोड गर्ने अप्सन नदिएको हुनसक्छ, त्यसको लागि चाहिँ हामीले छुट्टै डाउनलोडरहरू डाउनलोड गर्नुपर्ने हुन्छ होइन सर।
हजुर।
अब कतिपय अब गीतहरू पनि हामीले हेर्छौँ नि त कहिलेकाहीँ सिधै डाउनलोड गर्न, अनि त्यो डाउनलोड भए पनि सर त्यो अफलाइन 30 दिनको लागि मात्रै हेर्न मिल्ने गरी डाउनलोड हुन्छन् कि त्यस्ता फाइलहरू। त्यही भएर हामीले चाहिँ त्यसलाई हजुर सधैँ रहनको लागि चाहिँ डाउनलोड गर्नको लागि हामीले कि चाहिँ डाउनलोडर भन्ने त्यहाँ इन्स्टल गरेर अनि त्यसपछि गर्नुपर्छ।
त्यो थोरै
ती भर्चुअल क्लासमा भएका जुन जति पनि ती सामग्रीहरू छन् ती सबै युट्युबमा अपलोड गरिएका छन् र युट्युबबाट चाहिँ हामीले त्यसलाई चाहिँ डाउनलोड गर्ने हो सर, यो मेलबाट होइन।
ए त्यो त गरिरहेको छौँ त्यता।
त्यसको लागि पनि हजुर त्यो अब डाउनलोड कसरी गर्ने भन्ने पनि पछाडितिर छ के छ होला सर, त्यो भिडियोहरू बनाउने अनि डाउनलोड कसरी गर्ने भन्ने पनि विषयवस्तु भयो जस्तो लागेको छ मलाई, पछाडि आउँछन् होला ती कुराहरू। अब अहिले हामी चाहिँ मेलमा भएको सामग्रीलाई मात्रै कसरी, अब हुन त मैले अब हजुरलाई मेलमा भिडियो पठाएँ भने त फेरि डाउनलोड यसरी नै गर्ने हो सर। फेरि अब यहाँ त भिडियो छैन अहिले, यो चाहिँ पावर पोइन्ट सामग्री भयो होइन।
त्यो हजुर।
यदि कुनै साथीहरूले अथवा कहीँबाट हामीलाई भिडियो आएको छ भने डाउनलोड त फेरि हामीले यसरी नै गर्ने हो। अहिले मैले अर्को एउटा अप्सनबाट देखाएँ, अहिले चाहिँ अर्को अप्सनबाट देखाएँ कि अब यहाँ डाउनलोड, यहाँनिर चाहिँ डाउनलोडको अप्सन छ। अब हामीलाई यसलाई चाहिँ हामीले ड्राइभमा सेभ गरेर राख्ने हो कि एड गर्ने हो कि अथवा चाहिँ यसलाई हामीले प्रिन्ट गर्ने हो कि अथवा डाउनलोड गर्ने हो भन्ने अप्सन चाहिँ यहीँ देखिन्छ। र मैले यो डाउनलोड बटनलाई क्लिक गरेँ भने अब यो चाहिँ डाउनलोड हुन्छ। है मैले चाहिँ डाउनलोड क्लिक गरेँ। अब यतातिर हेर्नु त यहाँ भइरहेको छ डाउनलोड है, भइसक्यो। अब मैले यसलाई खोलेँ, अब खोले ओपन भनेर देखाउँछ अथवा हाम्रो डाउनलोडको जुन अप्सन छ अगाडि त्यसमा गएर बस्छ है। त हामीले डाउनलोड गरेका जति सामग्रीहरू हाम्रो कम्प्युटरको डाउनलोड भन्ने चाहिँ फोल्डरमा गएर बसेका हुन्छन्। डाउनलोड गरेका जति पनि पावर पोइन्टका, वर्डका, एक्सलका अथवा चाहिँ युट्युबका होइन जुन पनि सामग्रीहरू छन् ती सबै चाहिँ के हुन्छन् त डाउनलोडमा गएर बसेका हुन्छन्। हामीले अन्त खोज्ने होइन। अहिले जस्तो हामीले स्क्रिनसट गरेका सामग्रीहरू कहाँ बस्छन् भनेर सरहरूले सोध्नु भएको थियो। ल्यापटपमा चाहिँ स्क्रिनसट भन्ने अप्सन पिक्चरभित्र अनि के अरे स्क्रिनसट भन्ने अप्सनै हुन्छ, त्यही अप्सनभित्र गएर बसेका हुन्छन् ती सामग्रीहरू। स्क्रिनसट गरेका चाहिँ स्क्रिनसटकै फाइलभित्र गएर बसेको हुन्छ, डाउनलोडका चाहिँ डाउनलोडभित्रै गएर बसेका हुन्छन्। यसरी खुल्यो र अब बल्ल हामीले चाहिँ यो खुलिसकेपछि अहिले चाहिँ अङ्ग्रेजी जस्ता देखिएका अक्षरहरू यसरी खुले अनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ यसरी यो तरिकाले है।
अब सर म्यामहरूलाई यो सम्बन्धी कुनै जिज्ञासा छ?
अब यसमा त सकिन्छ कि म्याडम खै?
हजुर, अब यो सकिन्छ होला होइन। हामीले चाहिँ खास गरी यसमा चाहिँ कति कुरा विचार गर्नु पर्यो भने एउटा चाहिँ सामग्री अथवा चाहिँ फाइल कसरी पठाउने र अरूले पठाएका चाहिँ फाइलहरू कसरी हेर्ने र त्यसलाई आवश्यक पर्यो भने डाउनलोड कसरी गर्ने भन्ने कुरा नै हो यतिमा होइन। अब यो चाहिँ मेल भयो होइन, जिमेल। र यो जिमेल र अब ड्राइभ भनेको पनि यही भित्र सम्बन्धित चाहिँ एउटा चाहिँ एप हो र त्यो एपभित्र रहेर हामीले धेरै कामहरू गर्न सक्छौँ है। अब यी सामग्रीहरू पनि 25 जिबी भन्दा बढीका चाहिँ यदि यहाँ मलाई मैले चाहिँ अहिले डाउनलोड गर्न गाह्रो हुन्छ भने त्यो चाहिँ 25 जिबी भन्दा के अरे 25 एमबी भन्दा बढी, 25 एमबी भन्दा बढी चाहिँ सामग्री मेलबाट सिधै जाँदैन, त्यसलाई ड्राइभमा लगेर लानुपर्ने अथवा पठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीले पठाउन लागेको फाइलहरू नजान सक्छ, त्यो बेलामा जान त त्यहाँ लोड त हुन्छ, तर पछि हामीलाई त्यो चाहिँ के हुन्छ त ड्राइभमा गएर बसेको हुन्छ र त्यो ड्राइभबाट पठाउनु पर्ने हुन्छ। अब यसपछि हामी चाहिँ ड्राइभमा जाउँ है त, यसको चाहिँ समस्या छैन भने ड्राइभमा जाउँ, किनभने ड्राइभ चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण सामग्री हो। यो चाहिँ एउटा हाम्रो तिजौरी भन्छौँ नि हामीले होइन, एउटा कुनै मूल्यवान वस्तुहरू राख्ने एउटा बाकस होइन, त्यस्तो नै हो ड्राइभ चाहिँ। यो ड्राइभ चाहिँ यो 9 डट्स, अब यो मेल खोलिसकेपछि त्यसको लागि पनि ड्राइभमा हामी जानको लागि पनि मेल खोल्नुपर्छ। अनि मोबाइलमा चाहिँ ड्राइभ अप्सन, मेल ड्राइभ भनेर छुट्टा छुट्टै नै त्यहाँ अप्सन दिएको हुन्छ भने अब ल्यापटपमा डेस्कटपमा चाहिँ हामीले मेल खोलिसकेपछि यहाँनिर चाहिँ यो 9वटा थोप्लाहरू छन्, यसलाई क्लिक गर्दा यहाँ गुगल एप्स भनेर देखाइएको छ। यसलाई हामीले क्लिक गऱ्यौँ भने यहाँ यो गुगल एपका विभिन्न फिचरहरू देख्न सकिन्छ। यहाँ थुप्रै फिचरहरू छन्। अब यसभित्र चाहिँ हामीले ड्राइभको काम गर्छौँ आज है। यो ड्राइभ भनेको पहिला पहिला हामीले पेन ड्राइभ लिएर हिँड्थ्यौँ आफूसँग भएका सामग्रीहरूलाई सुरक्षित राख्नको लागि, अथवा चाहिँ म आज आफ्नो विद्यालयबाट कुनै विद्यालयमा चाहिँ कार्यक्रमको लागि जाँदैछु र मसँग भएको त्यो सामग्री लिएर जानुपर्ने अवस्था रह्यो, मैले ल्यापटप लान मलाई गाह्रो हुने अवस्था भयो भने मैले त्यो सामग्रीलाई ड्राइभमा कपी गरेर त्यसपछि मैले त्यो पेन ड्राइभ बोकेर जान्थेँ भने अब चाहिँ यो अनलाइनको जमाना आइसकेपछि त्यो पेन ड्राइभको काम नै यो ड्राइभले गर्छ। पेन ड्राइभ त फेरि कहिलेकाहीँ सानो हुन्छ, गोजीमा राखेको हराउन पनि सक्छ, कहिलेकाहीँ लुगा धुँदा धोइयो भने भिज्न पनि सक्छ होइन, अनि काम नगर्न सक्छ। तर यो ड्राइभ भनेको यस्तो चाहिँ एउटा सुरक्षित हाम्रो सामग्रीहरू भण्डारण गर्ने एउटा यस्तो चाहिँ ठाउँ हो जहाँ हामीले 15 जिबीसम्मका सामानहरू, हाम्रा सामग्रीहरू स्टोर गरेर राख्न सक्छौँ। 15 जिबी भनेको हामी शिक्षकको लागि पर्याप्त हुन्छ होइन, जति पनि थुप्रै सामग्रीहरू यसमा अट्छन्। अनि यसमा हामीले आफ्ना महत्त्वपूर्ण कागजपत्रहरू जस्ता हाम्रा सर्टिफिकेटदेखि लिएर होइन हरेक हाम्रा महत्त्वपूर्ण कागजपत्रहरूलाई सुरक्षित राख्न सक्छौँ। त्यसपछि हाम्रा जुन स्मरणहरू होइन, मेमोरीहरू छन् बाल्यकालदेखि अथवा आफ्ना बच्चा बच्चीका ती फोटोहरूलाई पनि हामीले यसमा चाहिँ एउटा फोल्डर बनाएर सुरक्षित राख्न सक्छौँ। हाम्रा जति पनि महत्त्वपूर्ण सामग्रीहरू छन् तिनलाई सबैलाई हामीले यसमा चाहिँ अपलोड गरेर सुरक्षित राख्न सक्छौँ। र यसको लागि हामीले कुनै पनि चिज बोक्नु परेन, न ल्यापटप बोक्नु पर्यो होइन, न चाहिँ पेन ड्राइभ बोक्नु पर्यो, केही पनि बोक्नु परेन। तर यति के कुरा हुनु पर्यो भने यो खोल्नको लागि अनलाइन चाहिँ हुनु पर्यो, वाइफाई अथवा इन्टरनेटको सुविधा भएको हुनु पर्यो। हामी त्यो ठाउँमा गएर म अब मानौँ आज काठमाडौँमा छु, भोलि सुर्खेतमा आएँ भने हजुरहरूकै मोबाइल अथवा चाहिँ ल्यापटप प्रयोग गरेर मैले आफ्नो यहाँ भएको सामग्रीहरू प्रयोग गर्न सक्छु। त्यही भएर कुनै पनि सामानहरू बोक्नु नपर्ने, हराउला भन्ने होइन, भिज्ला भन्ने केही पनि डर नभएको यो एउटा यस्तो भण्डारण गर्ने, सामग्रीहरू भण्डारण गर्ने एउटा एप हो। यसबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। अब यो ड्राइभबाट नै हामीले 25 एमबी भन्दा बढी क्षमता भएका सामग्रीहरूलाई पनि यसैबाट सेयर गर्न सक्छौँ। मेलमा चाहिँ 25 एमबीसम्मका सामग्रीहरू मात्रै चाहिँ सेयर गर्न सकिन्छ भने ड्राइभबाट हामीले धेरै क्षमता भएका होइन सामग्रीहरू पनि पठाउन सक्छौँ। अब यसको लागि चाहिँ हामीले सबभन्दा पहिला अब ड्राइभ, यो ड्राइभ हो होइन, यो मोबाइलमा पनि हुन्छ, हजुरहरूको हेर्नुभएको छ। यो ड्राइभमा अब फाइलहरू, फोल्डरहरू कसरी चाहिँ अपलोड गर्ने, अनि यसलाई चाहिँ हामीले अनि फेरि कहिलेकाहीँ हामीले फोटोहरू चाहिँ राख्न सक्छौँ, फोटो राख्दाखेरि चाहिँ एकदमै छरपष्ट भएर जताततै छरिएका हुन सक्छन्। त्यसको लागि हामीले फोल्डर बनाउनुपर्छ। यहाँ तलपट्टि हेर्नुहोस् त, मैले शैक्षिक यो टिपिडी यहाँ फोल्डरहरू देखिएको छ। टिपिडी परियोजना कार्य, teaching material, new folder, classroom, mark ledger, my document, Nepali subject भनेर यसै छुट्टा छुट्टै फोल्डर बनाएकी छु मैले। र यी फोल्डरहरूमा चाहिँ अब my document अन्तर्गत मेरा यहाँ सर्टिफिकेटहरू सबै छन् होइन। त्यसपछि टिचिङ मटेरियलभित्र मैले पढाउनु पर्ने सामग्रीहरू राखिएको छ होइन। यसरी चाहिँ हामीले आवश्यक सामग्रीहरू यसमा भण्डारण गरेर राख्न सक्छौँ। अब यसको लागि सबभन्दा पहिला हामीले फाइल चाहिँ कसरी चाहिँ फाइल र फोल्डर चाहिँ कसरी चाहिँ अपलोड गर्ने, अनि यसबाट पनि डाउनलोड कसरी गर्ने र ती सामग्रीहरूलाई सेयर कसरी गर्ने भन्ने कुरा चाहिँ सिकौँ पहिला होइन। त्यसपछि हामी फेरि अरू कामतिर अगाडि बढौँला। के छ, म अगाडि बढौँ? एकहोरो व्याख्यान विधि जस्तै मात्रै नै भयो यो है। अब दोहोरो गर्नुभन्दा पनि अब अलिक भन्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि यहाँहरूलाई निरस लाग्यो कि?
हजुर म्याडम, सुरु गर्नु भन्नुहोस्।
हजुर, म अब ड्राइभमा कसरी चाहिँ फाइल र फोल्डरलाई कसरी अपलोड गर्ने भन्ने विषयतिर जाँदैछु। अब यसको लागि चाहिँ यहाँ हजुरहरूले देख्नुभएको छ अगाडि यो फिचर, यहाँनिर न्यू भनेर प्लस चिन्ह देखाइएको छ, यो ड्राइभको तलपट्टि देख्नुभएको छ है।
हजुर हजुर।
अनि यो प्लस चिन्हमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने हामीले त्यहाँभित्र अरू अप्सनहरू आउँछन् र त्यसमा चाहिँ अपलोड गर्न सक्छौँ हामीले। अब यहाँ तल दिएका अरू अप्सनहरू छन्, जस्तै my drive भनेको छ, यहाँभित्र मेरो ड्राइभभित्र चाहिँ के के सामग्रीहरू छन् भन्ने कुरा हेर्न मिल्ने हो। यहाँ तलपट्टि स्टोरेज भनेर देखाएको छ, 6 GB of 15 GB use भनेको छ होइन, 6 GB of 15 GB use भनेको छ। 15 GB चाहिँ हामीलाई यसले निःशुल्क उपलब्ध गराउँछ। ड्राइभको क्षमता 15 GB को हो। त्यो 15 जीबीमा मैले 6 GB use गरेँ भनेको छ होइन। अब हामीले यदि चाहिँ 15 जीबीभन्दा बढी सामग्री चाहियो होइन भने हामीले चाहिँ यो स्टोरेज किन्न पनि सक्छौँ, तर किनिरहन आवश्यक परेन, किनभने हामीसँग एउटा मेल आइडी मात्रै हामीले बनाउनु पर्छ भन्ने त छैन। अर्को मेल आइडी बनायौँ भने पनि फेरि हामीले फेरि अर्को 15 जीबी पाउन सक्छौँ। त्यही भएर दुईवटा मेल आइडी बनाउने र त्यो आफ्नो मेल आइडी र पासवर्ड सम्झ्यौँ भने हामीले दुईवटा ड्राइभबाट पनि काम गर्न सक्छौँ। 15-15 जीबी 30 जीबी भएपछि त पर्याप्त हुन्छ होइन।
हजुर म्याडम, जस्तो यो ड्राइभमा छ नि त, my drive जो माथि न्यू छ, त्यहीमा गएर आफू यो कम्प्युटरमा रहेको महत्त्वपूर्ण फोटो भनौँ अरू चिज डकुमेन्टहरू त्यसमा क्लिक गरेर अनि यो file upload, file folder upload भनेको छ नि, त्यहीमा गएर गराउनु पर्छ म्याडम?
हजुर। हजुर हजुर सर, हजुर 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 सर, म जाँदैछु है सर। अब त्यसमा हेर्नु है, अब म न्युमा गएँ है। न्युमा गइसकेपछि यहाँ हेर्नुहोस् त, फोल्डर भनेर देखाएको छ, तल चाहिँ फाइल अपलोड अनि फोल्डर अपलोड भनेको छ है, दुईवटा अप्सन देखाएको छ, देख्नुभएको छ।
हजुर।
अब मैले पहिला फाइल अपलोड गरेँ। फाइल चाहिँ अब एउटा मात्रै सामग्री होइन, फोल्डर भनेको चाहिँ त्यो फोल्डरभित्र चाहिँ धेरैवटा फाइलहरू हुन सक्छन् है। अब फाइल अपलोड हामीले फाइल भनेर फेरि यता फाइलबाट जाने, तर त्यहाँभित्र गएर फेरि फोल्डर चाहिँ पठाउन मिल्दैन है, त्यो भयो भने त्यसले मान्दैन।
ए
अब यो फाइलभित्र चाहिँ यी साना कुराहरू पर्छन् यहाँ, जस्तै 2, 4, 6वटा चाहिँ डकुमेन्टहरू छन्। यी 6वटा डकुमेन्टभित्र अब मैले पालै पालो गरेर सबै 6वटै पनि पठाउन सक्छु फेरि सक्न त, तर यो सिँगै चाहिँ मैले यो तालिम भनेर लेखेको, यो चाहिँ तालिम अन्तर्गतको चाहिँ हो।
हजुर।
यो तालिम लेखेको चाहिँ यहाँ फोल्डर है, यस्तो खालको चिन्ह देखिएको यो फोल्डर हो। यो हेर्नुहोस् त, यो फोल्डर हो।
हजुर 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 हो।
यो फोल्डर चाहिँ सिधै अब यसमा जाँदैन है। अब यो भित्र चाहिँ मैले यो भित्र क्लिक गरेर अब यसका चाहिँ यी 6वटैलाई एकैचोटि पनि मैले पठाउन सक्छु र अनि छुट्टा छुट्टै पनि पठाउन सक्छु। जस्तै मैले अब यो फोटोलाई चाहिँ पहिला क्लिक गरेँ, अनि त्यसपछि मैले कन्ट्रोल थिचेँ है, अनि त्यसपछि फेरि अर्को, अनि फेरि अर्को कन्ट्रोल थिचिराखेकी छु मैले होइन। अब यी तिनवटालाई चाहिँ मैले अब ओपन गरिदिएँ है। अब तिनवटा फाइल एकैचोटि आयो यतातिर, हेर्नुहोस् त, यहाँनिर तिनटै फाइलहरू चाहिँ अहिले चाहिँ अपलोड भएको छ है। ती तिनवटा सामग्रीहरू चाहिँ यहाँ आए। अब हामीले यहाँ रिसेन्टमा गएर हेऱ्यौँ भने त्यो देख्छौँ। हेर्नुहोस् त, अहिले मैले यी तिनवटा सामग्री पठाएकी थिएँ, एउटा अझै अपलोड हुँदै रहेछ, दुईवटा आइसक्यो, एउटा आउनु बाँकी छ, ए होइन आइसक्यो यहाँ तल। अब हामीले फेरि यो त भयो फाइल है, फाइलभित्र अब फेरि हामीले फोल्डर चाहिँ अपलोड गर्नको लागि फेरि प्लसमै जाने अनि फोल्डरमा जाने है।
फोल्डरमा गइसकेपछि अब मैले यो डेस्कटपमा, मेरो अहिले डेस्कटपमा भएको सामानहरू अपलोड गर्न खोज्दैछु। अब डेस्कटपमा मेरा फाइलहरू चाहिँ 3, 4, 7वटा फाइलहरू रहेछन्, फोल्डरहरू रहेछन्। हेर्नु त, डेस्कटपमा मेरा 7वटा फोल्डरहरू रहेछन्। अब यी फोल्डरमध्ये मैले कुन चाहिँ फोल्डरलाई चाहिँ अपलोड गर्ने हो त, होइन, त्यो चाहिँ मैले अब कन्फर्म गरेर अनि पठाउनु पर्यो, होइन। अब जस्तै मैले अब यो तालिम भन्नेलाई चाहिँ पठाउँदैछु, होइन, अपलोड गर्दैछु भने मैले यो तालिमलाई चाहिँ क्लिक गरेँ र यसलाई चाहिँ अपलोड गरेँ। यहाँ अपलोड गर्ने हो भनेर भनेको छ, मैले अपलोड गर्ने भने, होइन। अब यसपछि चाहिँ अब यो फोल्डर चाहिँ अपलोड हुँदैछ। अलिकति फोल्डर भएको भएर अलिकति टाइम लाग्छ, फाइल जस्तो छिटो हुँदैन, किनभने त्यो भित्र त 7वटा डकुमेन्टहरू थियो, होइन, त्यही भएर अलिकति टाइम लाग्छ। यसरी यी सबै चाहिँ आउँदैछन्, डकुमेन्टहरू आउँदैछन्। यहाँ यसरी हामीले अपलोड गर्न सक्यौँ। अब यसरी गर्दाखेरि चाहिँ यी त छरपष्ट जस्तो देखिने भए, होइन। अब हामीले पहिला चाहिँ के गर्नु पर्यो त, जस्तै अब हजुरका महत्त्वपूर्ण कागजपत्रहरूलाई पहिल्यै कम्प्युटरमा चाहिँ एउटा फाइल बनाएर राख्नु पर्यो, अनि सम्पूर्ण फोटोहरूलाई त्यसैमा, होइन। अनि त्यसपछि चाहिँ अनि अझै अनि अब ती फोटोहरू पनि फेरि अब कहिले दसैँका होलान्, तिहारका होलान्, पास्नीका होलान्, विवाहका होलान्, होइन, त्यस्ता खालकालाई पनि फेरि छुट्टा छुट्टै नाम दिएर फोल्डर बनायौँ भने अनि त्यसपछि त्यो एउटा फोल्डरलाई चाहिँ हामीले अपलोड गऱ्यौँ भने त्यही एउटा फोल्डरभित्र आएर यहाँ रहन्छन्। त्यो भएपछि हामीलाई चाहिँ सजिलो हुन्छ र हामीले यहीँभित्र पनि फेरि फोल्डर क्रिएट गरेर राख्न पनि सक्छौँ। फोल्डर क्रिएट गरेर पनि हामीले फेरि त्यहाँ यसरी छरपष्ट रहेका सामग्रीहरूलाई चाहिँ ड्र्याग गरेर फोल्डरभित्र लगेर राख्न सक्छौँ।